नेपालमा आइटीमा चाहिँ एकदमै धेरै कोर्सहरू छ। IT नामसँग जोडिएका जस्तो बिआइटी, बिसिए, बिएससी सिएसआइटी अनि बिइआइटी, IT इन्जिनियरिङको कोर्स, यस्ता धेरै अनि कम्प्युटर इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ, यिनीहरू कोर्सहरू चाहिँ नेपालमा चलिरहेको छ। पोखरा युनिभर्सिटीमा पनि बिसिए कोर्स छ साइन्स फ्याकल्टीको, त्यो बिसिए IT जस्तो कोर्स छ। त्यसमा चाहिँ विशेष गरी एप्लिकेसन डेभलपमेन्टमा फोकस हुन्छ र अर्को कम्प्युटर इन्जिनियरिङ छ, त्यसमा चाहिँ कम्प्युटर साइन्ससँग रिलेटेड अल्गोरिदमहरू डेभलप गर्ने र कम्प्युटर साइन्सको कोर्सहरू जस्तो image processing, AI, data science, machine learning जस्ता कम्प्युटरका कोर कोर्सहरूमा पढाइ हुन्छ। यो चाहिँ जेनेरिक हो। कम्प्युटर इन्जिनियरिङ चाहिँ पहिल्यैदेखि चलिआएको, यसमा चाहिँ कम्प्युटरको बेसिक कुरा, फन्डामेन्टल कुराहरू चाहिँ सबै खाले कोर्सहरू चाहिँ यसमा छ। अनि अर्को छ पोखरा युनिभर्सिटीमा बिई IT engineering. यो IT engineering चाहिँ विशेष गरी IT infrastructure डेभलपमेन्टको लागि, मेन पावरको लागि हो। यसले चाहिँ IT क्षेत्र भन्नाले कम्युनिकेसन, IT infrastructure, यसमा चाहिँ IT आर्किटेक्चरको कुरा, सिस्टम एडमिनिस्ट्रेसनको कुरा, क्लाउड आर्किटेक्चरको कुरा, आइओटी डिभाइस र सेक्युरिटी, आइटीसँग रिलेटेड सेक्युरिटीको बारेमा चाहिँ IT इन्जिनियरिङमा पढाइ हुन्छ। त्यस्तै गरेर अर्को छ सफ्टवेयर इन्जिनियरिङ। सफ्टवेयरमा चाहिँ विशेष गरी सफ्टवेयर डेभलपमेन्टमा फोकस हुन्छ। यसमा चाहिँ सफ्टवेयर आर्किटेक्चरको कुरा गर्छ, एजाइल सफ्टवेयर एजाइलको कुरा गर्छ, एजाइल डेभलपमेन्टको कुरा गर्छ। त्यस्तै गरेर यसमा चाहिँ प्रडक्ट डेभलपमेन्ट र प्रडक्टको क्वालिटीसँग चाहिँ अलिकति फोकस हुन्छ। जो मान्छेलाई चाहिँ प्रोग्रामिङ सम्बन्धी इन्ट्रेस्ट छ, कोडिङ सम्बन्धी उसले गरिरहेछ, कोडिङै सिकिरहेछ, उसको प्यासनै सफ्टवेयर डेभलपमेन्ट हो भने त्यो विद्यार्थीलाई चाहिँ सफ्टवेयर इन्जिनियरिङ चाहिँ बेस्ट हुन्छ। जो विद्यार्थीले अलिकति नेटवर्किङमा इन्ट्रेस्ट दिन्छ, नेटवर्किङ इन्फ्रास्ट्रक्चर, डाटा सेन्टरको कुराहरू गर्छ, त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ IT engineering हुन्छ भने जो चाहिँ कम्प्युटरको साइन्टिस्ट, रिसर्चर अनि सबै कुराहरू, फन्डामेन्टल सबै कुराहरू चाहिँ भएको चाहिँ कम्प्युटर इन्जिनियरिङ हो। त्यसको लागि चाहिँ त्यो कम्प्युटर इन्जिनियरिङ बेस्ट हुन्छ। म पहिलो कुरा के भन्छु भने त्यो कस्तो खाले विश्वविद्यालयबाट सम्बन्धित छ। नेपालमा विदेशी विश्वविद्यालय पनि छन्, विदेशीभित्रका पनि कति नेपाल सरकारले तोकेको 500 भित्र पर्नुपर्ने भनेको छ, त्योभन्दा धेरै कम ऱ्याङ्क भएका विश्वविद्यालय पनि नेपालमा सञ्चालित छ। यो सबैलाई थाहा भएकै कुरा हो। त्यो सँगसँगै नेपालका पोखरा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, केयु जस्ता थुप्रै अरू नेपाल सरकारबाट सम्बन्ध, नेपाल सरकारबाट चलेका संस्थाहरू छन्, विश्वविद्यालयहरू छन्। अब यो विश्वविद्यालयहरूमा छान्दाखेरि चाहिँ विद्यार्थीले के छान्नु पर्यो भन्दाखेरि जहाँ चाहिँ कोर्सहरू अपडेट हुन्छ, समयमा अपडेट हुन्छ, कोर्स स्ट्रक्चरहरू राम्ररी हेर्न सक्छन्, कोर्स स्ट्रक्चर अनुसार पढाइ के के हुन्छ, उसको क्रेडिट our कति छ, त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। र पोखरा युनिभर्सिटीमा एउटा फाइदा के छ भने सिस्टम यो कोर्स स्ट्रक्चर परिवर्तन गर्न र इलेक्टिभ कोर्सहरू जो चाहिँ विशेष गरी मार्केटको निड अनुसार चाहिँ हामीलाई चाहिन्छ, त्यस्तो कोर्सहरू राख्नको लागि एकदम सजिलो छ। अहिले रिसेन्टली पनि जेएनएआईको कोर्स छ, साइबर सेक्युरिटीको छ, क्रिप्टोग्राफिक छ, IT audit छ। यस्तो कोर्सहरू चाहिँ हामीले सजिलै अपडेटहरू गर्न सक्छौँ, सजिलै राख्न सक्छौँ। पोखरा विश्वविद्यालयमा यो कुराहरू छ। पहिलो कुरा यो हेर्नु पऱ्यो, करिकुलम हेर्नु पऱ्यो। दोस्रो कुरा त्यो कलेजको इन्फ्रास्ट्रक्चर हेर्नु पऱ्यो है। त्यो इन्फ्रास्ट्रक्चर भनेको not only physical होइन, बाहिर हेर्दाखेरि बिल्डिङ मात्रै राम्रो होइन, त्योसँग त्यहाँ दिने फेसिलिटीहरू जस्तो अहिले धेरै ठाउँमा पनि छ, Cisco academy, Check Point academy, Apnic academy, Oracle academy, यस्तो प्रोफेसनल कोर्सहरू र एडब्लुएस। अब अहिलेको यो कोर्सहरू एकाडेमी प्रोफेसनलसँग कतिको जोडिएको छ त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यो प्रोफेसनलसँग जोडिएको कोर्सहरू पढाउँछ कि पढाउँदैन त्यो कलेजले। अनि अर्को कुरा चाहिँ, अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ IT community, त्यहाँ स्टुडेन्टको कम्युनिटी, स्टुडेन्टको सर्कलहरू कस्तो छ, जस्तो त्यहाँ चाहिँ टेक कम्युनिटीहरू के छ, विद्यार्थीले विद्यार्थीलाई सिकाउने र विद्यार्थीको क्लब एक्टिभिटिजले चाहिँ एकदमै राम्रो गर्छ विद्यार्थीको आफ्नो क्रिएटिभिटी सो गर्नलाई, सोकेस गर्नको लागि। सो that त्यो हाम्रो कलेजमा चाहिँ अब टेक कम्युनिटी छ, नेपाल ओपन सोर्स क्लब छ, आइट्रिपल एनसिआइटी च्याप्टर छ, त्यस्तो क्लबहरू भएका संस्थाहरू पनि हेर्नु पऱ्यो। अनि अर्को चाहिँ अब अहिले सबैजना विदेश विदेश भनिरहेछ, नेपाल सरकारले पनि स्टार्टअप इनोभेसनलाई फोकस गरिरहेछ। अब अहिले पछिल्लो दिनमा एनसिआइटीले पनि युजिसीबाट पहिला पनि ग्रान्ट पाएको थियो, सिड फन्ड पाएको थियो युनिभर्सिटी युजिसीबाट, युनिभर्सिटी ग्रान्ट कमिसनबाट। अब त्यस्तो सिड फन्डहरू चाहिँ युज गरेको छ कि छैन, अथवा स्टार्टअपलाई कतिको प्रमोसन गर्छ। अब यो पनि नेपालको आवश्यकता भयो, कलेजहरूको आवश्यकता भयो र देशले बजेटमा पनि अहिले प्रष्ट रूपमा इन्टरप्रेनरसिप डेभलपमेन्टमा फोकस गरेको देखिन्छ र हामीले त्यो एउटा डिपार्टमेन्ट पनि बनाएको छ। यो खाले चाहिँ कामहरू गरेछ कि छैन। र अर्को कुरा रिसर्च र सेमिनार। अहिले के हुन्छ भन्दा ब्याचलर लेभलमा यदि विद्यार्थीहरू नेपाल बाहिर पढ्ने हो भने रिसर्चहरू कतिको गरेछ त्यसलाई चाहिँ एकदम भ्यालु गर्छन्। त्यो कलेजहरूले जर्नल निकाल्छ कि निकाल्दैन, इन्टरनेसनल नेसनल कन्फरेन्स गराएको छ कि छैन, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ विद्यार्थीले। त्यो उसलाई चाहिँ एक्स्ट्रा करिकुलर, अब विद्यार्थीलाई किताबको घोकाइ र रटाइ भन्दा पनि अब विद्यार्थीलाई एक्स्ट्रा करिकुलरमा कतिको फोकस गर्छ, एक्स्ट्रा अपर्च्युनिटीहरू के के आउन सक्छ, के के अपर्च्युनिटी मैले पाउन सक्छु त्यो कलेजबाट भन्ने कुरामा चाहिँ अहिले विद्यार्थीले फोकस गर्छ जस्तो लाग्छ। यो सबैलाई थाहा छ, हामी सबभन्दा हामी जस्तो देशको लागि जहाँ चाहिँ विदेशी र मेटेरियल ल्याएर प्रडक्सन गर्छौँ त्यो ठाउँमा चाहिँ हाम्रो र मेटेरियल यही नलेज हो। हामीले चाहिँ नलेज बेस्ड सोसाइटी हामीले धेरै पहिलादेखि होइन IT policy बनाउँदादेखि हामीले नलेज बेस्ड सोसाइटीमा फोकस गरिरहेको थियो। हामीले आफ्नो यसमा त र मेटेरियल भनेको इन्टरनेट र आफ्नो होइन ब्रेन मात्रै हो, दिमागी खेल हो होइन। यसमा चाहिँ त्यो कारणले गर्दाखेरि हामीलाई सम्पूर्ण र मेटेरियल भनेको ह्युमन रिसोर्स हो। त्यो कारणले गर्दा हामीले यसमा र मेटेरियल ल्याएर त्यसलाई प्रोसेस गरेर फेरि प्रडक्ट बनाएर बेच्न जस्तो अप्ठ्यारो इन्डस्ट्री खोल्ने जस्तो भन्दा धेरै सजिलो छ यो इन्डस्ट्री खोल्नको लागि पनि चलाउनको लागि पनि। जस्ट हामीसित के चाहियो त विद्यार्थीहरू चाहियो, जो युवाहरू चाहियो। युवाहरूलाई नेपालमा गर्ने अवसरहरू सरकारले प्रोभाइड गर्नु पर्यो, अपर्च्युनिटीहरू प्रोभाइड गर्नु पर्यो। त्यस्तो कुराहरू भयो भने नेपालमा आइटीको सम्भावना धेरै छ। जस्तो अहिले सार्क ट्याङ्कमा पनि देख्नुभयो भने कति धेरै आइटीको अहिले अपर्च्युनिटी इन्डस्ट्रीहरू चाहिँ सार्क ट्याङ्कबाट पनि फन्डिङ भएको छ। त्यस्तो कुराहरू चाहिँ नेपालमा चाहिँ गर्नु पर्यो है, जसले गर्दाखेरि यङ इन्टरप्रेनर्सहरू चाहिँ अगाडि बढ्न सक्छन्, देशमा केही गरौँ भन्ने हुन्छ। त्यो उनीहरूलाई चाहिँ उनीहरूको पलायनतालाई चाहिँ पनि कम गर्न सकिन्छ। र आइटीको सम्भावना एकदमै छ, किनभने भारत र चीन हाम्रो बिचमा छ, दुवैले एकदमै अगाडि बढिसकेका छन् IT क्षेत्रमा। त्यो कारणले गर्दा पनि नेपालको सम्भावना झन् बढिरहेको छ। मैले अघि पनि भने कलेज छान्दाखेरि नै सिप भएको, सिप पढाउने कलेजहरू छान्नु पर्यो तपाईँहरूले होइन। विद्यार्थीहरूले त्यो कुरा छान्न सकेनन् भने उनीहरूलाई पछि पढाइ त सक्यो तर पढाइपछि के गर्ने 4 वर्षपछिको धेरै दुविधा हुन्छ। त्यो कारणले गर्दा उसले पहिलो दोस्रो वर्षदेखि नै उसले सिपमूलक शिक्षामा चाहिँ फोकस गर्नुपर्छ सबै कलेजहरूले। त्यसको लागि आवश्यक पर्ने ट्रेनिङहरू मार्केटको निड अनुसार, फेरि ट्रेनिङ त गरिरहेको हुन्छ तर मार्केटको निड चाहिँ अर्कै हुन्छ। त्यो भयो भने पनि त्यसले समस्याको समाधान गर्दैन। त्यो भएर सिप पढाइ अनि अर्को चाहिँ स्टार्टअप इनोभेसन, इन्टरप्रेनरसिप प्र्याक्टिस, यो तिनै कुराहरू चाहिँ सँगसँगै लानुपर्छ। र यदि हामी रिसर्च पनि त्यसमा जोडिनुपर्छ, सिपसँगै रिसर्चको स्किल्सहरू पनि बढाउनुपर्छ। त्यो गऱ्यो भने मात्रै हाम्रो विद्यार्थी कम्पिटेटिभ हुन्छ, ग्लोबल्ली कम्पिटेटिभ चाहियो क्या। अबको जमानामा नेपालभित्र मात्रै एउटा कलेजभित्र मात्रै भएन, अब हामी ग्लोबल्ली नै कम्पिटेटिभ हुनुपर्छ। हाम्रो पढाइ चाहिँ संसारको जुनसुकै ठाउँको पढाइभन्दा कम हुनु हुँदैन र विद्यार्थी पनि त्यही अनुसारको मेहनतहरू गर्नुपर्छ। कलेजमा पनि त्यो अनुसार कलेजले पनि मेहनत र सहयोग गर्नुपर्छ। कोटाको क्याप हटाउनुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ केही हदसम्म सहमत छु, तर त्यो कोटा नै फेरि क्वालिटी कुरा हुन्छ है। म त के भन्छु भने सबै कलेजहरूलाई एउटा आफ्नो क्षमता र गुणस्तर हेरेर मात्रै एउटा निश्चित कोटा चाहिँ उसलाई प्रदान गर्नुपर्छ है। हामी अब हाम्रो एनसिआइटी कलेज छ, अब पोखरा विश्वविद्यालय पनि भयो, नेपाल इन्जिनियरिङ काउन्सिल भयो, उनीहरूले निर्धारण गरेको मापदण्ड अनुसार चल्नु पर्यो। तर हामी मात्रै मापदण्ड अनुसार चलेर भएन। विदेशी युनिभर्सिटीमा चाहिँ आवश्यकताभन्दा बढी सङ्ख्यामा विद्यार्थीहरू भर्ना लिने र सबै दिन क्लास पनि नलिने, अब यो सुनिएको कुरा हो। अब यसमा यस्तो कुराहरू चाहिँ हामीले गर्न हुने नहुने भन्दा पनि विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको लागि विद्यार्थीहरू हप्तामा 6 दिन 5 दिन चाहिँ कलेज चाहिँ आउने वातावरण भएको कलेज पनि हेर्नुपर्छ विद्यार्थीले। कतिपय अवस्थामा चाहिँ कोटा चाहिँ एकदमै धेरै विद्यार्थी हुने, विद्यार्थी चाहिँ 2 दिन 3 दिन कलेज आउने, अनलाइन क्लासबाट पढाउने, एसाइनमेन्ट अनलाइन गराउने र कलेजहरूमा पठन पाठन पनि नगराउने, त्यस्तो खाले कलेजहरूले चाहिँ शिक्षाको गुणस्तर के हुने हो त? त्यो सबैले बुझ्नुपर्ने कुरा हो। र कलेजहरूमा पढाइ सँगसँगै अरू क्रियाकलाप गर्नुपर्छ, तर विद्यार्थीलाई पढाउन चाहिँ कन्जुसाइ गर्नु हुन्छ जस्तो लाग्दैन। यदि कोटा हामीले अनलिमिटेड गऱ्यो भने हामीसित सबैको सीमित साधन र स्रोतै हुने हो। त्यो स्रोत र साधनलाई प्रयोग गरेर उसले पढाइ लेखाइ गराउनु पर्ने हो। त्यो साधन स्रोतहरूको अपर्याप्तता यदि हुन्छ, त्यो यदि त्यो कोटा खुलेमा, यदि अनिश्चित अथवा अनलिमिटेड कोटाहरूको पढाइ गरेमा त्यसले चाहिँ क्वालिटीमा चाहिँ पक्का नै असर गर्छ। यदि क्वालिटी नबिगार्ने हो भने उसको क्षमता र उसको शक्ति, जनशक्तिले भ्याएसम्म चाहिँ त्यो दिन सकिन्छ। यसमा मेरो यस्तै धारणा छ। पहिलो कुरा त उहाँहरूले चाहिँ कोर्सहरू स्ट्रक्चर हेर्नु पर्यो। अनि अहिले चाहिँ के छ भन्दा नेपालमा अब अलिकति आफ्नो इच्छा अनुसार पढ्न पाइन्छ क्या। जस्तो मलाई चाहिँ नेटवर्किङ सम्बन्धी इन्ट्रेस्ट भयो, IT engineer पढ्न जाऊ। मलाई चाहिँ प्रडक्ट डेभलपमेन्टमै फोकस छ, म सफ्टवेयर डेभलपमेन्ट गर्छु भन्ने प्यासन छ, सफ्टवेयर इन्जिनियरिङै पढ। मलाई चाहिँ एप्लिकेसन डेभलपमेन्ट मात्रै फोकस छ, बिसिए IT पढ। होइन, म रिसर्च साइन्टिस्ट बन्छु, मलाई राम्रो ग्रेड छ, मेरो राम्रो जिपिए छ, म भोलि रिसर्चर बन्छु अथवा कम्प्युटर साइन्समा फोकस गर्छु भने कम्प्युटर इन्जिनियर पढ्न सकिन्छ। यहाँ चाहिँ के हो भने सबैले म चाहिँ एउटाले जे भन्छ, जुनै सब्जेक्ट भन्यो भने त्यही विषयमा सबैजना पछि लागेको हुन्छ। त्यो पढिसकेपछि म के हुन्छु भन्ने अर्थपूर्ण तरिकाले त्यो कोर्स स्ट्रक्चर राम्रोसित नबुझिकन विद्यार्थीहरू गइरहेको हुन्छ। अनि पछि चाहिँ ए म त सफ्टवेयर डेभलपमेन्ट बन्ने हो, म त IT infrastructure development गर्ने हो, अब IT सेक्युरिटीमा लाग्ने हो भनिरहेको हुन्छ। अनि के हुन्छ त, अनि विद्यार्थीको इन्ट्रेस्ट अनुसार म्याच हुँदैन, अनि उसलाई पढ्न मन लाग्दैन। अनि त्यो कारणले गर्दा पहिला कुन विषय त्यसको कोर्स स्ट्रक्चरहरू हेर्नु पऱ्यो। अब कतिपय ठाउँमा कोर्स स्ट्रक्चरहरू एउटै हुन्छ तर त्यहाँ कन्टेन्ट हुँदैन, कहिलेकाहीँ डिटेल्स लेभल्स पनि हेर्नु पऱ्यो। त्यो हेरेर पहिला त्यो हेर्नु पऱ्यो, करिकुलम is must one. अनि सेकेन्ड कुरा भनेको त कलेजहरूको इन्भाइरोमेन्ट, लर्निङ इन्भाइरोमेन्ट छ कि छैन, कलेजहरूले कस्तो खाले कार्यक्रमहरू गरिरहेको छ कि छैन, होइन, कलेजहरूको क्यापासिटी कस्तो छ, होइन, कलेजहरूको क्षमता कस्तो छ। अलिकति धेरै विद्यार्थीहरू त्यही विषयमा भएको ठाउँमा कलेजको कम्पिटिसनहरू पनि हुन्छ। विद्यार्थीहरूले आफ्नो आन्तरिक, होइन, आन्तरिक रूपमा इन्ट्रा कलेज कम्पिटिसनहरू, ह्याकाथनहरू, कोड कम्पिटिसनहरू जहाँ चाहिँ त्यो कुराहरू भइरहेछ, होइन, जहाँ चाहिँ अब त्यस्ता क्लब एक्टिभिटिजहरू भइरहेछ, त्यस्तो कुराहरू भएको ठाउँमा विद्यार्थीहरूले छान्नुपर्छ जस्तो लाग्छ। एनसिआइटीमा चाहिँ हामीसित चाहिँ ब्याचलरमा चाहिँ BE IT, computer, software, civil, architecture अनि मास्टर पनि प्रोग्राम छ, एमई कम्प्युटर इन्जिनियरिङ, एमसिआइएस, अहिले नाम चेन्ज भएर एमसिएसआइटी हुँदैछ। अनि त्यस्तै गरी एमएससी कम्प्युटर साइन्स छ र बिबिए र बिसिए छ ब्याचलर मास्टर गरेर। अनि हामी कहाँ चाहिँ अर्को कुरा चाहिँ यो ब्याचलर लेभलको पढ्नको लागि चाहिँ कलेजको इन्ट्रान्स हुन्छ, कलेजले नोटिस निकाल्छ। अब यो चाहिँ साउन र भदौ महिनामा चाहिँ यो इन्ट्रान्स इक्जाम चाहिँ हुँदैछ। अनि त्यो इन्ट्रान्स इक्जाम कलेजमा दिएर फर्म भरिसकेपछि चाहिँ उनीहरूले एडमिसन गर्न पाउँछ र इन्ट्रान्समा पास हुनु पर्यो। न्यूनतम अङ्क 40 लिएर आएको विद्यार्थीहरू चाहिँ इन्ट्रान्स इक्जामबाट पास हुन्छन् र भर्ना प्रक्रिया सुरु हुन्छ। र भर्ना गर्ने बेलामा नै हामीले एक हिसाबको काउन्सिलिङ गर्छौँ विद्यार्थीहरूलाई, तिमीहरूलाई पढ्न के इन्ट्रेस्ट छ, तिमी के के पढ्न आएको हो। अनि कतिजनाले चाहिँ यो बिसिए भनेको चाहिँ यता टियुमा ह्युमेनिटिज छ, तपाईँहरूको बिसिए किन पढ्ने भनिरहेको हुन्छ है। अब त्यो विषय चाहिँ कस्तो भने हाम्रो विषय चाहिँ साइन्स एन्ड टेक्नोलोजीको हो, होइन। साइन्स एन्ड टेक्नोलोजी भएको कारणले गर्दा इन्जिनियरिङकै कोर्सहरू 75% चाहिँ म्याचिङ छ है, कम्प्युटर इन्जिनियरिङकै कोर्सहरू। अनि त्यो तर त्यसमा चाहिँ के हो त, म्यानेजमेन्टको विद्यार्थीले नि पढ्न पाउँछ, होइन। म्यानेजमेन्टको विद्यार्थीले पनि कम्प्युटर अथवा म्याथ लिएको छ भने पढ्न पाउँछ। हाम्रो बिसिए IT जस्तै साइन्स फ्याकल्टीको हो, त्यो चाहिँ कोर्स हो। अनि अर्को चाहिँ कम्प्युटर IT यो इन्जिनियरिङतर्फ चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथमा चाहिँ सी ल्याएकै हुनुपर्छ, तिनवटा सब्जेक्ट पढेको हुनुपर्छ, त्यो चाहिँ सी लिएर आएको विद्यार्थीले मात्रै पढ्न पाउँछ। अनि त्यसपछि मास्टर त भइहाल्यो, मास्टरको पनि एडमिसन खोलिरहेछ, मास्टर पनि computer engineering, MSc computer science, MCSIT चाहिँ कोर्सहरू चलाइरहेका छौँ। हाम्रो एनसिआइटीको एडमिसनको प्रोसेस चाहिँ एनसिआइटीबाट उसले कलेजमा आएर फर्म भर्न पनि सक्छ र एनसिआइटीको वेब पेजबाट ncit.edu.npबाट अनलाइन फर्म भरेर त्यो फर्मबाट पनि एप्लिकेसन सब्मिट गर्न सक्छन्। अब कलेजहरू धेरै छ, विद्यार्थीहरूले चुज गर्दाखेरि चाहिँ अलिकति बुझेर अनि त्यहाँ पढाइदेखि लिएर त्यहाँको फ्याकल्टी, ह्युमन रिसोर्सहरू हेरेर त्यहाँ प्रोफेसनल कोर्सहरू के के गराउँदो रहेछ, त्यहाँ इन्टरनेसनल कन्फरेन्सहरू हुँदैछ, हो त्यो कुराहरू। यस्तै गरी अब हामीले अब एउटा सूचना पनि भनिहालौँ, नोभेम्बरमा आइट्रिपल कन्फरेन्स पनि गर्दैछौँ र असोजको 2 गते हामीले एनसिआइटी प्रोजेक्ट एक्जिबिसन गर्दैछौँ र जब फेयर पनि गर्दैछौँ भने असोजको 4 गते जुन चाहिँ सेप्टेम्बर 20 हो, त्यसमा चाहिँ सफ्टवेयर फ्रिडम डे मनाउँछौँ, त्यहाँ चाहिँ वर्ल्ड वाइड मनाउँछौँ। सेप्टेम्बर महिनाको तेस्रो शनिबार चाहिँ software freedom day world wide मनाइन्छ। त्यो नेपाल ओपन सोर्स क्लबले अर्गनाइज गर्दैछ, त्यो प्रोग्राम पनि हुँदैछ। त्यसमा पनि म सबै तपाईँहरू सबैलाई आइटीमा इन्ट्रेस्ट भएको साथीभाइ संस्थाहरूलाई पनि पार्टिसिपेट हुन आह्वान गर्छु र एनसिआइटी जहिले पनि जहिले पनि विद्यार्थीहरूको करियर डेभलपमेन्ट, प्रोफेसनल डेभलपमेन्ट र एकाडेमिक एक्सलेन्सको लागि चाहिँ हामीले काम गरेका छौँ। त्यो कुरा हाम्रो रिजल्टदेखि लिएर हाम्रो अल्मुनाईहरूको सक्सेस बाट पनि थाहा पाउन सकिन्छ।